सम्पूर्णलाई नमस्कार, म एक्सन कुमार ओली र तपाईहरुले हेरिरहनु भएको छ एग्रो टिभी रोल्पा। आज हामी नेपालमा रहेको कृषि प्रणालीको विषयमा बेसी कुराहरू गर्नेछौँ। के कसरी कृषि गरिन्छ भन्ने कुराहरू बेसी कुराहरू गर्नेछौँ। सुरु गरौँ। कृषि भनेको के हो? कृषि भनेको जमिन प्रयोग गरेर बाली उब्जाउने, पशुपालन गर्ने र प्राकृतिक स्रोतहरू उपयोग गरेर खाद्य तथा अन्य उत्पादन गर्ने प्रक्रिया हो। कृषिका मुख्य प्रकारहरू भन्नुपर्दा परम्परागत कृषि, आधुनिक कृषि, व्यावसायिक कृषि र जैविक कृषि गरी कृषिका प्रकारहरू चारवटा रहेका छन्। परम्परागत कृषिमा कस्तो हुन्छ भने पुराना तरिका प्रयोग गर्ने, जस्तै हलो, गोबर मलको प्रयोग गरेर गरिने कृषि प्रणालीलाई परम्परागत कृषि प्रणाली भनिन्छ। अनि त्यसै गरी आधुनिक कृषि, नयाँ, यो भनेको चाहिँ नयाँ प्रविधि हो। यसमा मल, बिउ र मेसिनहरू प्रयोग गरेर गरिन्छ। अनि व्यावसायिक कृषि भनेको चाहिँ कस्तो भने बजारमा बेच्नको लागि ठुलो मात्रामा उत्पादन गर्ने कृषिलाई व्यावसायिक कृषि भनिन्छ। जैविक कृषि रासायनिक मल र विषादी बिना प्राकृतिक तरिकाले खेती गर्नुलाई जैविक कृषि भनिन्छ। हामी चाहिँ व्यावसायिक कृषि गर्नुपर्ने हुन्छ। व्यावसायिक कृषि गर्दाखेरि परम्परागत कृषि लाई छोडेर आधुनिक कृषि अपनाउनु पर्छ व्यावसायिक रूपमा चाहिँ कृषि गर्दाखेरि। त्यसै गरी अब कुरा गरौँ माटो र उर्वरता। माटोको प्रकार बलौटे, दोमट, चिम्टे माटो हुनुपर्छ। कृषि व्यवसाय चाहिँ सक्सेस बनाउनको लागि बलौटे माटो, दोमट माटो र चिम्टे माटो हुनुपर्छ। राम्रो उत्पादनको लागि माटो परीक्षण गर्नुपर्छ है। तपाईहरुले कमेन्ट गर्नुभयो भनेदेखि मैले माटो परीक्षण कसरी गर्ने भन्ने पनि सिकाउने छु। अनि गोबर मल, कम्पोस्ट मल, हरियो मल प्रयोग गर्दा माटो उर्वर हुन्छ है त। माटोको उर्वरा शक्ति बढाउनको लागि गोबर मल, कम्पोस्ट मल, हरियो मल प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी सिँचाइको कुरा गर्दाखेरि वर्षामा मात्र निर्भर नभई सिँचाइ प्रणाली प्रयोग गर्नुपर्छ। सिँचाइ लगाएर यो वर्षाको भरमा मात्र गर्नुहुन्न। अनि यसको विधिहरू के के हुन्छ भनेपछि ट्युबवेल के भन्छ अरे, ट्युबवेल भन्ने हुन्छ एउटा, अनि ड्रिप सिँचाइ, स्प्रिङ्कल सिँचाइ भन्ने हुन्छ होइन। यी चाहिँ सिँचाइका विधिहरू हुन्। यसको विषयमा पनि तपाईँहरूले मलाई सिकाइदिनु भनेर कमेन्ट गर्नुभयो भनेदेखि यी कसरी गरिन्छ भनेर प्र्याक्टिकल रूपमा नै मैले सिकाउने छु। यो मेरो च्यानल सुरु गरेको यो सुरुवाती हो, त्यो भएर मैले तपाईँहरूलाई बेसी कुराहरू यस्तो यस्तो हुन्छ भनेर चाहिँ भन्ने गर्छु। त्यसै गरी मुख्य बालीहरू नेपालमा चाहिँ के के छन् मुख्य बालीहरू भन्ने कुरा गर्दाखेरि धान, गहुँ, मकै, अनि तरकारीमा आलु, गोलभेडा, बन्दाकोपी जस्ता चाहिँ फलफुलहरू, सरी तरकारीहरू हुन्छन्। अनि